नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
भोलिदेखि लागू हुने मुलुकी फौजदारी संहिताले प्रेस तथा वाक स्वतन्त्रता संकुचित पार्ने त्रास, संवैधानिक अधिकार हनन नहुने प्रधानमन्त्रीको जवाफ।
पुनर्निर्माण प्राधिकरणको राजनीतिका कारण आधाभन्दा बढी भूकम्प पीडित अझै अस्थायी टहरोमा पुनर्निर्माण पूरा गर्ने समयसीमा अनिश्चित।
नदीय अतिक्रमणका कारण उपत्यकाका अधिकांश खोला किनारका बस्ती जोखिममा। जाजरकोटमा बाढीले दुई घर बगायो। कोशी नदीको पानी खतराको बिन्दुमा पुग्यो।
भारतका पूर्व प्रधानमन्त्री वाजपेयीको 93 वर्षको उमेरमा निधन। वाजपेयीको निधनले आफू निशब्द भएको भारतीय प्रधानमन्त्री मोदीको प्रतिक्रिया।
र मुलबाडी क्रिकेट मैदानको जग्गा विवाद मिल्यो। जग्गाधनीलाई सट्टा जग्गा दिएर 2 वर्षभित्रै मैदान तयार पार्ने खेलकुद परिषदको घोषणा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। भोलिदेखि लागू हुने मुलुकी संहिताका कार्यान्वयनका लागि सबै अदालतहरू तयारी अवस्थामा रहेको सर्वोच्च अदालतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ऐन लागू भएपछि कुनै समस्या देखिए संशोधन गर्न सरकार तयार रहेको प्रश्न पारेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
मुलुकी ऐन विस्थापन हुने गरी अघिल्लो वर्ष संसदबाट पारित भएका विभिन्न 5वटा संहिता कार्यान्वयनका लागि सर्वोच्च सहित 77वटै जिल्ला अदालत र उच्च अदालत तयारी अवस्थामा रहेको सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले जनाएका छन्। संहिता लागू हुने पूर्व सन्ध्यामा भएको एउटा कार्यक्रममा मिश्रले संहिता लागू गर्न केही समस्या रहे पनि कार्यान्वयनका लागि तयारी अवस्थामा रहेको बताए।
कार्यान्वयनका चुनौतीका बारेमा भन्नुपर्दा केही विषयहरूमा अवश्य पनि विचार विमर्श हुनु अपरिहार्य छ भन्ने लाग्दछ। विगतमा संहिताहरूको मसौदा कार्यदल गठन भई संहिता आकार दिनुहुने तत्कालीन माननीय न्यायाधीशहरू एवं पूर्व प्रधान न्यायाधीशहरू आज यहाँ उपस्थित भई आफ्नो धारणा व्यक्त गर्नु भएको छ।
संहितामा राखिएका केही प्रावधानले प्रेस स्वतन्त्रता कुण्ठित हुन सक्ने, सञ्चार सम्बद्ध संस्था र उपचारका क्रममा बिरामीको मृत्यु भए डाक्टर जेल जानुपर्ने व्यवस्थाको चिकित्सकले विरोध गरिरहँदा नयाँ ऐन कार्यान्वयनमा आउन लागेको हो। तर सरकार भने संहिता कार्यान्वयनमा आएपछि कुनै समस्या देखिए संशोधन गरी सच्याउन तयार रहेको बताएको छ।
भगवानमा मतएकता छैन। अलिकति मतभेद त रहन्छ, त्यसलाई धेरै अनौठो ढङ्गले लिनु हुँदैन। मतभेद, सोचाइको भिन्नता केही केही रहन्छ, तर विधिसम्मत ढङ्गले त्यसलाई अभिव्यक्त गर्ने, विधिसम्मत ढङ्गले त्यसको सहमति खोज्ने, सहमति बन्न सकेन भने विधिसम्मत निराकरण गर्ने, त्यसलाई सहमति नहुन पनि सक्छ कहिले।
शुक्रबारदेखि लागू हुने नयाँ संहितामा यसअघिको मुलुकी ऐनमा नभएका तर समाज व्यवस्था परिवर्तन भएपछि निर्माण गर्नै पर्ने केही व्यवस्था राखिएको संहिताका मस्यौदाकारहरूले बताएका छन्।
सरकारले आफ्नो स्रोतबाट वा अरू कसैको सहयोगमा, कुनै आफ्ना जमघटका सहयोगमा, यहाँसम्म कि राजनीतिक दलहरूले पनि यो कानुनलाई घर दैलो गर्नुपर्छ, लैजानुपर्छ, सम्पूर्ण रूपमा जनताले स्वामित्व ग्रहण गर्नुपर्छ। जनता बेखबर रहने अनि हामी कानुनको प्रशासन गरिरहने यस्तो विडम्बना प्रजातन्त्रको लागि स्वीकार्य छैन। जनताले नबुझेको काम जनताले मान्छन् कसरी? अनि जनताले अपराधीकरण गर्ने यस्तो चाहिँ षड्यन्त्र हामीले गर्न सक्दैनौँ। म अपिल गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई कि जनताको यो सरकारलाई पनि ध्यान दिनुहोस्।
165 वर्षअघि बनाइएको मुलुकी ऐन विस्थापन गर्ने गरी 2070 सालमा संसदमा विभिन्न 5वटा संहिता पेश भएका थिए, जुन संहिताहरू अघिल्लो वर्ष संसदबाट पारित भएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
165 वर्ष पुरानो मुलुकी ऐन प्रतिस्थापन गरी भदौ 1 गतेदेखि लागू हुन लागेको मुलुकी फौजदारी संहिताको गोपनीयता र गाली बेइज्जती सम्बन्धी प्रावधानले स्वतन्त्र प्रेसमाथि अङ्कुश लगाएको छ। जनतालाई स्वतन्त्र रूपले सूचना प्रवाह गर्ने सञ्चार माध्यमलाई नै अङ्कुश लगाउन खोजिएको भन्दै तत्काल व्यवस्था संशोधन गर्न सरकारवालाले दबाब दिएका छन्। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
नयाँ मुलुकी ऐनले स्वतन्त्र प्रेसमाथि अंकुश लगाउने नियत राखेपछि यसको चौतर्फी विरोध भएको छ। संविधानले ग्यारेन्टी गरेको प्रेस तथा वाक स्वतन्त्रतालाई कुल्चँदै स्वतन्त्र प्रेसमाथि अनावश्यक नियन्त्रण गर्ने खालको व्यवस्था राखेपछि यसको चौतर्फी विरोध भएको हो। नयाँ ऐनको प्रावधान अनुसार आम सञ्चारका कुनै पनि माध्यमबाट प्रकाशित सामग्रीले कसैको गोपनीयता भङ्ग गरेमा वा त्यसबाट कसैको गाली बेजती भएको ठहर भएमा पत्रकार, सम्पादक र प्रकाशकलाई 3 वर्षसम्म जेल सजाय हुनेछ। मुलुकी ऐन संहिताको 293 देखि 308 सम्मका दफामा समेटिएका प्रावधान प्रेस स्वतन्त्रता सम्बन्धी नेपालको प्रतिबद्धता प्रयोग र विश्वव्यापी मर्म प्रतिकूल छन्।
एउटा सरकारी कार्यालयको कर्मचारी, एउटा निजी कार्यालयको कर्मचारी र अर्को एउटा व्यक्तिको बीचमा घुसको बारेमा दोहोरो छलफल भइरहेको रहेछ भने त्यो रेकर्ड मैले सुन्न पाउने र सुन्न बल गर्ने कि नगर्ने? म त बल गर्छु नि त। पत्रकार भएको नाताले मलाई त त्यो सार्वजनिक महत्त्व छ नि त। याद गर्नु त, अहिले स्थानीय निकायहरूमा यति व्यापक मात्रामा चाहिँ अनियमितता र भ्रष्टाचार भइरहेको छ। त्यहाँ कुनै एउटा सार्वजनिक पदाधिकारी चाहिँ अर्को कोहीसँग टेलिफोनमा चाहिँ घुसको बारेमा कुरा गरिरहेको रहेछ, लेनदेनको बारेमा कुरा गरिरहेको रहेछ र त्यसको सौदाबाजीको बारेमा कुरा गरिरहेको रहेछ भने त त्यो थाहा पाउन म बल गर्छु नि त। तर यो ऐनले के गर्यो भने त्यो थाहा पाउन मैले बल गरेँ भने पनि मलाई सजाय गर्ने भयो क्या।
मुलुकी ऐनको दफा 293 मा कसैको कुरा सुने वा ध्वनि अङ्कन गर्ने कार्यलाई गोपनीयता विरुद्धको कसुरका रूपमा परिभाषित गरिएको छ, जसमा दोषी ठहर भए 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ। यसले सार्वजनिक निकायभित्र लुकाइएका संवेदनशील सूचनाको उत्खनन गर्ने अनुसन्धानमूलक प्रकृतिको खोजी पत्रकारितालाई पुरै निस्तेज पार्नेछ।
प्रेसको अधिकारभित्र पर्ने जुन कुरा हुन्छन् नि, जसलाई जुन मामलालाई जनतालाई सुसूचित गराउनुपर्छ, जुन मामलालाई सार्वजनिक रूपमा चाहिँ जनमत बनाउनुपर्छ, सार्वजनिक बहसको विषय बनाउनुपर्छ, ती विषयवस्तुहरूलाई समेत यसले नियन्त्रण गर्न सक्ने सम्भावना देखियो।
कानुनका ज्ञाताहरू पनि संविधानले नै पूर्ण प्रेस स्वतन्त्रताको स्पष्ट व्यवस्था गरेको अवस्थामा त्यसलाई खुम्च्याउने गलत मानसिकता राख्नु फलदायी नहुने बताउँछन्। कानुनविदले पनि स्वतन्त्र प्रेसको मर्म र भावनालाई कसैले तोड्न नसक्ने भन्दै त्यस्ता गलत प्रावधान हटाउन सुझाएका छन्।
पहिलो चाहिँ लोकतन्त्रमा प्रेस फ्रिडम भनेको सबभन्दा महत्त्वपूर्ण आधार स्तम्भ नै मानिन्छ। यदि प्रेस फ्रिडमलाई संविधानले पूर्ण प्रेस स्वतन्त्रता भन्न चाहिँ राखिएको अवस्था देखिन्छ। पूर्ण प्रेस स्वतन्त्रता भनिसके पछाडि कुनै पनि कानुनले त्यो पूर्ण प्रेस स्वतन्त्रतालाई अङ्कुश लगाउन सक्दैन। संविधान सबभन्दा ठुलो हुन्छ। संविधान एउटा fundamental law of the land हो। त्यसमा संविधान अनुकूल नै मुलुकी ऐन पनि प्रेस सम्बन्धी जे जे कुराहरू राखिएको छ त्यो चाहिँ त्योभन्दा बाहिर गएर बनाउन सकिँदैन।
ऐनको दफा 294 मा गोप्य कुरा प्रकट गरेमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। यो स्वतन्त्र प्रेसमाथिको ठाडो प्रहार हो। ऐनले अनुमति बिना तस्बिर खिच्ने कामलाई पनि गोपनीयता विरुद्धको कसुर मानेको छ र यो अवस्थामा कसैले 3 महिनाभित्र उजुर गरेमा 2 वर्षसम्म कैद हुन सक्नेछ। ऐनको दफा 295 अनुसार सार्वजनिक सरोकारका अधिकांश तस्बिर खिच्न पाउने प्रेसको अधिकार समेत संकुचित भएको छ। संविधानले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्दा गर्दै पनि यसपछि बनेका ऐन कानुनहरूले स्वतन्त्र प्रेसमाथि अंकुश लगाउने नियत राख्नु कदापि स्वीकार्ययोग्य कुरा होइन। त्यसकारण यस किसिमका नियमहरूलाई संशोधन गरी पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिनुपर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारलाई कमजोर पार्न विभिन्न षड्यन्त्र रचिरहेको आरोप लगाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टी कार्यालय धुम्बराईमा आज भएको पार्टी प्रवेश कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारलाई कमजोर बनाउन नेपाली कंग्रेसले षड्यन्त्र बुनिरहेको र सरकारलाई काम गर्न अवरोध गरेको आरोप लगाउनु भएको हो। विभिन्न रिक्त पद पूर्तिमा हस्तक्षेप गरेको र कंग्रेसले कुनै एजेन्डा नपाएर सरकारलाई कमजोर बनाउने षड्यन्त्रमा मात्र लागेको उहाँको भनाइ छ।
झुटको खेती नगरौँ, भ्रम जनतामा नछरौँ, अन्यल र भ्रममा जनतालाई पार्ने चेष्टा नगरौँ, जनतालाई सचेत बनाएर सङ्गठित बनाएर देश निर्माणको काम गरौँ। सामाजिक सुरक्षाको प्रबन्ध सहित अगाडि बढ्ने, गरिबहरूको खास गरी हेरचाह गर्ने, हेरविचार गर्ने र गरिबको जीवनस्तर विकास गर्ने यी कामहरूका साथ।
त्यस्तै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपाली जनताले दुई तिहाईको मत दिएको भन्दै सामाजिक न्यायसहित समृद्धिको नयाँ विमान उडाउन लागिरहेको बताउनुभयो। उहाँले कसैले विरोध गर्दैमा सरकार नढल्ने दावी
सामना गर्दै पार्टीलाई अझ एकताबद्ध गर्ने, सुदृढ गर्ने, सरकारलाई अझ मजबुत बनाउने र सरकारका काम कारबाहीलाई जनता र राष्ट्रको पक्षमा अझ प्रभावकारी बनाउने प्रयासमा हामी जुटेका छौँ।
कार्यक्रममा कंग्रेस, राजपा लगायत 300 भन्दा बढी नेता कार्यकर्ता नेकपामा प्रवेश गरेका थिए।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडकको गुणस्तर मापन गर्न उपकरण खरिद गरी प्रयोगमा ल्याउने तयारी गरेको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले पत्रे भएका सडकको गुणस्तर मापन गर्न र गुणस्तरमा खेलवाड गर्ने ठेकेदारलाई कारवाही गरी क्षतिपूर्ति भराउनका लागि सडकको गुणस्तर मापन उपकरण खरिद गर्ने प्रक्रियामा अघि बढेको जानकारी दिनुभयो। उहाँले काठमाडौँको सबै सडकका खाल्टाखुल्टी भदौ 12 गतेसम्म पुरिसक्ने भन्दै कलङ्की नागढुङ्गा चाबाहिल साँखु सडकको पनि स्तर उन्नति हुने बताउनुभयो। त्यस्तै मन्त्री महासेठले अदालतले विकास निर्माणलाई सहयोग नगरेको निष्कर्षमा सरकार पुगेको बताउँदै पुनरावलोकन मार्फत पुरानो फैसला उल्ट्याउने दावी गर्नुभयो। त्यस्तै उहाँले बढीमा 5 वर्षभित्र जनकपुर सिमरा रेलमार्ग सञ्चालन गर्ने दावी पनि गर्नुभयो।
यो डिसेम्बर भित्रमा म 4 दिन पहिले पनि निरीक्षण गरेर आएको छौँ, त्यो हामी सञ्चालन गर्न गइरहेका छौँ। आउने डिसेम्बरमा 3-4 महिनाभित्रमा हामी रेल सञ्चालन गर्न गइरहेका छौँ भने महँगाको केही ठाउँको कुरा मिल्ने बित्तिकै अर्को वर्ष हामी बर्दिवास र त्यो अहिले 2018 छ अथवा 2075 छ, 4 सालभित्र हामी बढीमा 5 सालभित्र हामी सिमरासम्म सडक मार्ग होइन कि रेल मार्ग हामी सञ्चालन गर्छौँ।
बैठकमा सांसद कमला रोकाले विस्तृत कार्ययोजना बनाएर मात्र सडक निर्माण कार्य सुरु गर्न सुझाव दिँदै पहुँचभन्दा आवश्यकताका आधारमा निर्माण गर्नुपर्ने बताउनुभयो। सांसद राजेन्द्र लिङदेनले सरकारले सिन्डिकेट हटाएको दावी गरे पनि जनताले त्यसको अनुभव प्राप्त गर्न नसकेको धारणा राख्नुभयो।
असारे विकासको कुरा गर्दाखेरि बजेट कसरी सक्ने भनेर रातारात रातारात त्यो कुनै गुणस्तरीय विहीन जो पिच गर्दाखेरिको समस्या।
एउटा कुनै सामान्य मानिसले, नागरिकले म एउटा मोटर किनेर, बस किनेर म यही चलाएर खान्छु, म जीविका चलाउँछु भनेर भन्नेले अब यहाँ बस कुदाउन पाउने भयो। के फरक पर्यो यो कुरा पनि हामीले थाहा पाउन पाए हाम्रो समिति अन्तर्गतको मन्त्रालयले गरेको उपलब्धि भनेर हामीले सुनाउँदै हिँड्न पाउने।
समिति बैठकले सडक विस्तार र मर्मत गर्दा दीर्घकालीन योजना बनाएर अघि बढ्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ भने काठमाडौँका खाल्टाखुट्टी तत्काल पूर्ण पनि निर्देशन दिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले निजी क्षेत्रलाई आकर्षित गर्नुपर्नेमा उल्टै निरुत्साहित गरेको आरोप लगाएको छ। आज काठमाडौँमा समसामयिक अर्थ राजनीतिको समीक्षा गर्दै कांग्रेसले सरकारले हावादारी कुरा गरेकाले समृद्धिको सपना पूरा नहुने दावी गरेको छ। सरकारले जनचाहना विपरीत काम गरेको भन्दै गलत कामको सशक्त प्रतिवाद गर्न कांग्रेस शीर्ष नेताहरूले कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका थिए। कार्यक्रममा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले गरिब नागरिकको ढाड सेक्ने गरी कर वृद्धि गरेको भन्दै सरकारको आलोचना गर्नुभयो।
काङ्ग्रेसले आन्दोलन भन्यो, के गर्यो गर्न दिएन। अर्को कारण के देखा, यो चाहिँ अर्थतन्त्र नै जम्मै टाट बटाएर चाहिँ छोडिदिएको थियो, हामी कसरी गर्ने भन्यो। दुइटै कुरा सरासर झुट कुरा, किनभने काङ्ग्रेसले गर्न दिएन भन्ने कुरा होइन, त्यो त नाच्न जान्दैन आगो त्यो हो। काङ्ग्रेसले एक दिन जुलुस निकाल्यो, कुनै प्रशासनलाई अस्तव्यस्त नपार्ने गरेर सभा गरेर भाषण गरेर हिँड्यो। काङ्ग्रेसले के त्यसले त्यसको विकास गर्न रोक्यो? कहाँ रोकियो? एक दिन जुलुस सभा गरेर चाहिँ अलग्ग प्रशासनलाई कसैलाई घच्च नलगाइकन एक ठाउँ गएर भाषण गरेर हिँडेर सरकारको काम गर्न रोकियो? यो कुरा त हामीले भन्न सक्नु पर्यो। अब।
त्यस्तै कांग्रेस नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले मुलुकको आर्थिक अवस्था धराशायी भएको टिप्पणी गर्नुभयो। निजी क्षेत्रलाई निरुत्साहित गरेर समृद्धि हासिल हुन नसक्ने भन्दै उहाँले विश्वासमा लिन आग्रह गर्नुभयो। कार्यक्रममा कांग्रेसका नेताहरूले सरकार जनताको नजरमा कमजोर भइसकेकाले अब कांग्रेसले जनचाहना अनुसारको काम गर्नुपर्ने धारणा राखेका थिए। सबै क्षेत्रमा कर वृद्धि गरिएकाले त्यसको प्रत्यक्ष असर उद्योगी, व्यापारी र सर्वसाधारणमाथि परेको उनीहरूको भनाइ छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण राजनैतिक स्वार्थमा रुमल्लिँदा भूकम्प पीडित र पुनर्निर्माणको काम थप लम्बिने भएको छ। सरकार परिवर्तनसँगै प्राधिकरणको नेतृत्व फेर्ने राजनैतिक खेलका कारण भूकम्पको 3 वर्ष नागिसक्दा समेत पुनर्निर्माणको आधा काम आधा भएको छैन। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
भूकम्प पीडितलाई राहत र पुनर्निर्माणको जिम्मा पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण फेरि पनि राजनीतिक स्वार्थको चेपुवामा परेको छ। गठन भएको 2.5 वर्षको अवधिमा 5 जना प्रमुख कार्यकारी अधिकृत फेरिएको प्राधिकरण सत्ता स्वार्थको भाँडो बन्दा यसको असर पुनर्निर्माणमा परेको छ। पछिल्लो पटक तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले असक्षम भनी हटाइएका सुशील गेवालीलाई वर्तमान सरकारले पुनः सोही जिम्मेवारी दिएको छ। दोस्रो पटक कार्यकारी प्रमुख बनेका गेवालीले बाँकी अवधिभित्रै पुनर्निर्माणको काम सक्ने दाबी गरेका छन्।
के चाहिँ चाहिन्थ्यो त पुनर्निर्माणको निम्ति जनतालाई चाहिँ घर बनाउनलाई भन्दाखेरि पहिला निर्माण सामग्री चाहिन्थ्यो। त्यसको निम्ति जिल्ला जिल्लामा निर्माण सामग्री ब्याङ्क, गाउँ गाउँमा डिपो राख्ने भनेर भनेको थियो। आजसम्म एउटा पनि डिपो, एउटा पनि निर्माण सामग्री ब्याङ्क छैन जसबाट जनताले सुपथ मूल्यमा सहज ढङ्गले निर्माण सामग्री किन्न खरिद गर्न सकुन्। दोस्रो, हामीलाई चाहिँ 2 वर्षभित्रको घर सम्पन्न गर्नको निम्ति 9 लाख घर बनाउनलाई हामीलाई 1.5 लाख जना चाहिँ दक्ष निर्माणकर्मी चाहिन्थ्यो। त्यसको साथमा अरू अर्धदक्ष, अदक्ष चाहिँ तपाईँको लेबर फोर्सहरू चाहिने छुट्टै छँदैछ।
केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री बनेपछि 2072 पुस 10 गते गेवाली प्राधिकरणको सीईओ नियुक्त भएका थिए। पुनर्निर्माणले गति लिन नसकेको भन्दै ओली सरकार ढलेसँगै गेवालीलाई 2073 पुस 27मा प्रचण्ड नेतृत्वको सरकारले बर्खास्त गरी गोविन्द पोखरेललाई सीईओ नियुक्त गरेको थियो। चुनाव लड्न भन्दै पोखरेलले राजीनामा दिएपछि युवराज भूषाल प्राधिकरणको चौथो सीईओ बने। निर्वाचन आचार संहिता लागू भएसँगै पूर्ववर्ती सरकारले गरेका राजनीतिक निर्णय खारेज गर्ने वर्तमान सरकारको निर्णयका कारण भूषालको पद गएपछि खाली प्राधिकरणको नेतृत्व गेवालीले सम्हालेका हुन्। पुनर्निर्माणलाई गति दिन भूकम्पबाट प्रभावित संरचना पुनर्निर्माण सम्बन्धी ऐन 2072ले तोकेको 5 वर्षमा पुनर्निर्माणको काम सक्ने लक्ष्य पुनरावलोकन हुनुपर्ने भए पनि पीडित भने पीडामै छन्। 4 वर्ष खुल्ला आकाशमा बिताएका पीडित जाडो जानी लाग्दा समेत उत्तिकै समस्यामा छन्।
मेरो घर बनाउनु पर्ने ठेकेदारले काम गरिदिने मान्छेले पैसा म बनाइदिन्छु भनेर लगेर खाइदिएर मेरो घर अल्पत्र बनाएको छ।
सरकारले 2072 सालको पुस 5 गते प्राधिकरण ऐन जारी गरेको थियो। उक्त ऐनले प्राधिकरणको कार्य अवधि ऐन जारी भएपछिको 5 वर्ष रहने व्यवस्था गरेको छ। पुनर्निर्माण सम्पन्न हुन नसक्ने अवस्था आएको खण्डमा प्राधिकरणको समयावधि 1 वर्ष थप गर्न सकिने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि नदी अतिक्रमणका कारण उपत्यकाका अधिकांश खोला किनारमा बस्ती जोखिममा। जाजरकोटमा बाढीले 2 घर बगायो। कोशी नदीको पानी खतराको बिन्दुमा पुग्यो। गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय असमान सन्धि खारेज गर्न ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संघको माग। सन्धिमा गोर्खाली सेनालाई नोकर र बेलायतलाई मालिक बनाएको दावी। र भारतका पूर्व प्रधानमन्त्री वाजपेयीको 93 वर्षको उमेरमा निधन। वाजपेयीको निधनले आफू निशब्द भएको भारतीय प्रधानमन्त्री मोदीको प्रतिक्रिया। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सहरीकरणको होडमा नदीको स्वाभाविक बहाव रोकेर जथाभावी पक्की संरचना बनाउँदा बाढी बस्तीमा पस्ने समस्या अधिकांश सहरी क्षेत्रमा सामान्य जस्तै बन्न थालेको छ। बुधबार राति धोबी खोलाको बाढी बस्तीमा पसेपछि विपत्तिमा परेका क्षेत्रको जनजीवन अझै सामान्य बनेको छैन। सोनी साईको रिपोर्ट।
उपत्यकामा मौसमी परिवर्तनका सामान्य अवस्थामा भन्दा बढी र अनपेक्षित वर्षा भएपछि यो वर्ष अधिकांश नदीमा पानीको सतह बढी छ। अव्यवस्थित सहरीकरण र सार्वजनिक जग्गा हडप्ने प्रवृत्तिका कारण रैथाने नदीहरू सानो कुलो खोल्सो जस्तो आकारमा खुम्चिँदा त्यसले अधिकांश नदी किनारका बस्तीलाई जोखिमपूर्ण बनाएको छ। नदी किनारमा जग्गा मिचेर बसेका मात्र होइन, आसपासका आवास क्षेत्र नै डुब्न थालेपछि स्थानीयले अहिले पुनः नदी तथा सार्वजनिक स्थलको जग्गा खोजीका निम्ति दबाब दिन थालेका छन्। साउन 30 गते राति काठमाडौँको शिवपुरी जंगल आसपासको क्षेत्रमा भएको मुसलधारे वर्षाका कारण धोबी खोलाको बाढीले बिजुली बजार, अनामनगर लगायतका क्षेत्रको बस्ती डुबाएपछि स्थानीय त्रासित छन्। बाढीले बस्ती तथा घरभित्र हुलेको मानव स्वास्थ्यका निम्ति अत्यन्त हानिकारक हिलो र ढलको लेदो पन्छाउने काम कसको हो भन्नेमै सरकारी संयन्त्रमा हानाथाप छ।
नेपाल सरकारले पनि यसमा हामी ध्यान आकर्षण गराउँछौँ। अब यो विषयमा एकचोटि अब मेयर साहबसँग बसेर छलफलमा कसरी जाने त, अब नेपाल सरकारले नै मेन चाहिँ फोकस अब नेपाल सरकारले यो चिजमा चाहिँ ध्यान आकर्षण गराएर र नेपाल सरकार एवं महानगरपालिका मिलेर यो चाहिँ समस्या समाधान गराउनुपर्छ।
नदी किनार क्षेत्रका अधिकांश विद्यालयमा जमेको हिलो र लेदो नहट्दा ससाना बालबालिका जोखिमयुक्त वातावरणमै पढिरहेका छन्। वृद्धवृद्धा तथा असहायको पीडा उस्तै छ।
सरकारले त्यो यसको संरक्षण गर्दैन। यो बाटो अहिले अब खानेपानीको यो यसको बाटो बनाएर पनि होला यो कुरो, यो चाँडोभन्दा चाँडो खोलाको संरक्षण गरिदिनु पर्यो। खोलामा माटो जाम भएर यो पानी हाम्रो बाहिर आउट भएर आएको छ। अहिलेसम्म पनि मेरो यो खोला मैले घर सफा गर्न पाएको छुइनँ।
केपी हाम्रो सरकार ओलीजीले अब रेल कुदाउने भन्नुहुन्छ, बरु हामीलाई रेल चाहिने थिएन, यो खोलाको व्यवस्था मिलाइदिए बनाइदिए हुने थियो। मैले योभन्दा अगाडि पनि धेरैपल्ट भने यो खोलाको माटो झिकौँ, खोलामा सम्पूर्ण माटो भरिएको छ, त्यो माटो भरिएकोले गर्दा यता आएको हो पानी। यो व्यवस्थित चाहिँ कसरी गर्ने, कहिले गर्ने, कसले गर्ने, चाँडो गरिदिनु पर्यो। अब हामीलाई क्षतिपूर्ति कसले दिन्छ? पोहोर परार पनि त्यत्रो हानि नोक्सानी भयो, हाम्रो कसैले यहाँ क्षतिपूर्ति दिनेवाला कोही छैनन्।
स्थानीयका अनुसार खोलाको दायाँ बायाँ बनिरहेको करिडोर सडक समयमै नबनाउने ठेकेदारले जताततै निर्माण सामग्री थुपारेको छ। नदीको जग्गा मिचेको छ, तर पद र पहुँचको आडमा कसैले कसैको जग्गा फिर्ता गर्ने अवस्था छैन। पुरै राज्य संयन्त्र नदी तथा सार्वजनिक सम्पत्ति संरक्षणमा उदासीन बन्दा पटक पटक धेरैको उठीबास लागेको छ। खोलाको बहाव व्यवस्थापन नहुनु, सडक निर्माणको जिम्मा पाएको ठेकेदारले जिम्मेवारी पूरा नगर्नु र स्थानीयले नदीको बहाव क्षेत्र साँगुरो बनाएर संरचना बनाउँदा निम्तेको समस्याप्रति राज्यका कुनै संयन्त्र जिम्मेवार छैन। यस क्षेत्रबाट चुनाव जितेका प्रतिनिधि मात्र होइन, महानगरपालिका समेत आफ्नो जिम्मेवारी होइन भनेर पन्छिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सोनी शाही, काठमाडौँ।
श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व आज हिन्दू परम्परा अनुसार घरको मूल ढोकामा नागको पूजा गरी चित्र टाँसेर मनाइएको छ। नागपञ्चमीको दिन घरमा नागको तस्बिर टाँस्दा वर्षभरि घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिने साथै अग्नि, मेघ र चट्याङको भयबाट कम हुने धार्मिक विश्वास छ। सरस्वती बस्नेतको रिपोर्ट।
हरेक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व बिहिबार परम्परा अनुसार घरको मूल ढोकामा नागको चित्र टाँसी पूजा अर्चना गरी मनाइएको छ। नागपञ्चमीका दिन घरको मूल ढोकामा नागको चित्र टाँसी पूजा गर्नाले चट्याङ र आगलागीका साथै सर्प, बिच्छी लगायतका विषालु जीवको डर कम हुने शास्त्रीय मान्यता छ। विधिपूर्वक नागको पूजा गर्दा नाग प्रसन्न हुने र वर्षभरि विषालु जीवको भय नहुने हिन्दू धार्मिक विश्वास छ।
घरमा नाग टाँसेपछि नागले दुःख दिँदैन, सुरक्षा हुन्छ होइन, आनन्द हुन्छ। हामीले पूजा गरेपछि हामीलाई पनि आनन्द हुन्छ। वर्षको एकचोटि पूजा गर्ने गरेछ होइन, अब पहिलादेखि भनिराख्या नागपञ्चमीमा नागको पूजा गर भनेर।
नागपञ्चमीको मेन महत्त्व भनेको अब घरमा सर्पले दुःख नदियोस्, घरमा विघ्न बाधा नआओस् भनेर टाँसिने हो। परापूर्वकालदेखि चलिआएको परम्परालाई हामीले निभाउनु।
शास्त्र अनुसार सर्पको राजाको रूपमा पूजिने नाग अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शङ्ख गरी 8 प्रकारका हुन्छन्। नागले प्राकृतिक सन्तुलन कायम गर्न समेत मुख्य भूमिका खेलेको मानिन्छ। प्रकृतिप्रति सचेत रहँदै पूजा आराधना गरिने यस दिन नाग वा सर्पप्रति मात्र नभई अन्य जीव र प्रकृतिसँग आत्मीयता दर्शाउने दिनको रूपमा समेत लिइन्छ।
चट्याङले घरमा हानि नोक्सानी नपुर्याओस् भन्ने उद्देश्यले नागलाई वज्रबारकको रूपमा समेत पूजा गर्ने परम्परा छ। यो दिन गृहद्वारका दुवैतर्फ गोबरद्वारा निर्मित नाग वा सर्पको मूर्ति बनाएर घिउ, दुध आदिले धारा दिई दुबो, धानको लावा आदि वस्तु चढाई गन्ध पुष्पले पूजा गरी नागको आराधना गर्नुपर्ने विधि शास्त्रमा छ।
नाग भएन या सर्प भएन यो भनेर भनेदेखि धेरै किसिमका अनिष्ट तत्त्वहरू, अनिष्ट किसिमका प्राणीहरूले उत्पात मचाउँछन्। त्यसकारण नागले अथवा सर्पले त्यो समाजमा र सृष्टिमा सन्तुलन कायम गर्नुहुन्छ। यदि घरमा हामीले टाँस्यौँ, नागको पूजा गऱ्यौँ भनेर के हुन्छ भने जुन वज्रहरू पर्छन् नि, माथि चट्याङहरू पर्ने, सर्पको डर हुने, यो काम हुँदैन।
हिन्दू समाजमा नागपञ्चमीको दिनलाई नाग पूजा गरेर मानिस र सर्प जातिबीच रहेको भयलाई हटाउँदै आत्मीय सम्बन्ध स्थापना गर्ने दिनको रूपमा समेत लिइन्छ। यसैगरी नाग तथा सर्प भगवान शिवको गहना रहेकाले पनि यो प्रजातिको विशेष महत्त्व रहिआएको छ। यही महत्त्व स्मरण गर्दै नागपञ्चमीका दिन पासुपा क्षेत्रको बासुकी मन्दिर, धापाखेल स्थित नागदह, नक्साल स्थित नागपोखरी, कर्कोटकको वासस्थान मानिने चोभारको टौदह लगायत विभिन्न नदी तथा तलाउमा विशेष मेला लागेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, नागपञ्चमीको महत्त्व के छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
पञ्चमी भएको कारणले सबैलाई राम्रो होस् हैन, देश विदेशमा हुने सबैजनालाई राम्रो होस् भनेर एउटा मनको शान्ति हो।
यो हाम्रो हिन्दू संस्कार हो। मलाई यो बाउबाजेदेखि मेरो धेरै जन्मदेखिको एकदमै विश्वास लाग्छ।
यो शिवको एउटा चाहिँ शरण परेको हुनाले नागपञ्चमीमा चाहिँ आएर हामीले गर्छौँ।
महत्त्व त भगवानप्रति आस्था लिएर आएकी छु, आफूलाई सबै कार्य सफल हुन्छ। अब आज शेषनागको विशेष दिन हो।
यहाँ जे विस गरे त्यो पुग्छ होइन, वर्षमा एक दिन आउँछ, मन खोलेर मान्ने हो, अरू केही पनि थाहा छैन।
राम्रो यो पहिला चाड, यसले चाड ल्याउँछ, नागेश्वरले चाड पुग्छ, त्यसो हुनाले यसको महिमा धेरै भएको यही हो।
एउटा हाम्रो नागलाई पनि हामीहरूले एउटा देउताको रूपमा मानेका छौँ। उनी खुसी भयो भने सबै कुरो हाम्रो जीवनमा खुसियाली ल्याउन हामी सक्छौँ।
नागलाई पूजा गरेपछि सधैँभरि राम्रो भइराखोस् भन्ने।
यस जनबोलीका प्रायोजक
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घ बिगेसोले गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय असमान सन्धि सम्झौता खारेजीको माग गरेको छ। सङ्घले आज पोखरामा पत्रकार सम्मेलन गर्दै सन् 1947मा नेपाल, भारत र बेलायत बीच भएको गोर्खा भर्ती सम्बन्धी सन्धि असमान र विभेदकारी रहेको भन्दै खारेजीको माग गरेको हो। बिगेसोका अनुसार सन्धिमा गोर्खाली सेनालाई नोकर र बेलायतलाई मालिकको रूपमा परिभाषित गरेको भन्दै विभेदपूर्ण व्यवहार खेप्दै आउनु परेको बताएको छ। सङ्घले त्रिपक्षीय सन्धि नवीकरण समेत नभएकोले पालना गरिरहनु नपर्ने समेत जिकिर गरेको छ। नेपाल, भारत र बेलायत बीच परराष्ट्र नीति फरक फरक रहेको भन्दै त्रिपक्षीय सन्धि त्रुटिपूर्ण रहेको बिगेसोको दावी छ। असमान र विभेदकारी सन्धि खारेजीको माग गर्दै बिगेसोले सर्वोच्च अदालतमा रिट समेत दर्ता गरी हाल विचाराधीन अवस्थामा रहेको बताएको छ। यसैबीच हालै बेलायत र नेपाल सरकारबीच भएको नेपाली युवतीले पनि ब्रिटिस सेनामा भर्ना हुन पाउने सहमतिलाई राष्ट्रिय स्वाधीनता विपरीत भनेको छ। असमान सन्धिका कारण समानताको हकको हौवा दिँदै नेपाली युवतीहरूलाई समेत ब्रिटिस सेनामा भर्ना गर्ने विषयमा नेपाल र बेलायत सरकारबीच भएको समझदारी राष्ट्रिय स्वाधीनता विपरीत रहेको भन्दै बिगेसोले खेदजनक प्रकट गरेको छ। हाल ब्रिटिस सेनामा 3000 भन्दा बढी नेपाली कार्यरत छन्। मुलुकको राजधानीको रूपमा परिचित काठमाडौँको परिचय अब पूर्वाधार निर्माण पूरा नहुने सहरको रूपमा पनि विकसित हुँदै जान थालेको छ। अर्थात् काठमाडौँ उपत्यकामा विकास निर्माणका कार्य त सुरु हुन्छ, तर तोकिएकै मितिमा भने टुङ्गो लाग्दैन। यहाँ थालिएका सडक विस्तारदेखि सहरको आवश्यक पूर्वाधार निर्माणका कामले समेत गति लिन सकेको छैन, जसको मारमा भने सर्वसाधारण पर्दै आएका छन्। एक रिपोर्ट।
डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाताका 8 वर्ष अघि विस्तार तथा निर्माण थालिएको काठमाडौँ उपत्यकाको सडक केही वर्षभित्रै निर्माण हुने अपेक्षा थियो। तर उपत्यकामा त्यो बेला विस्तार थालिएको सडक निर्माण सम्पन्न हुनु त कता हो कता अस्कल्टो अवस्थामा छाडिँदा सर्वसाधारण पीडित बनेका छन्। मुआब्जा, सीमा विवाद, अदालती आदेश जस्ता कारणले सडक विस्तारको प्रक्रिया अवरुद्ध भए पनि सर्वसाधारण भने ठिकठाक अवस्थामा रहेको सडकलाई समेत सरकारले नै बिगारेर समस्या निम्ताएको आरोप लगाउन थालेका छन्। सडक त एउटा प्रतिनिधि उदाहरण मात्र हो। काठमाडौँ उपत्यकामा निर्माण थालिएका अधिकांश पूर्वाधारको हविगत उस्तै छ। यो अवस्थामा भुक्तभोगी बनेका सर्वसाधारण काठमाडौँलाई अब राजधानी मात्र नभएर थालिएका पूर्वाधार पूरा नहुने सहरको संज्ञा दिन थालेका छन्। अर्थात् फोहोरको, खानेपानीको, धुलो, धुवाँ र सडकको समस्याबाट सर्वसाधारण आजित भएका छन्। अस्तव्यस्त अवस्थाका पूर्वाधारका कारण दिनचर्या नै प्रभावित भएको उनीहरूको गुनासो छ।
भ्रष्टाचारीहरू धेरै भए। नेपाल सरकार भ्रष्टाचार गर्न एकदम माहिर छ। कर्मचारीहरू जहाँ गयो ती घुस खाने प्रवृत्ति भएको कारणले गर्दा हामीले बाहिरको सहयोग लिनुपर्छ। बाहिरको सहयोग लिँदा पनि त्यो आएको पैसा पनि यिनीहरू आफै फेरि खान्छ।
असारमा गऱ्यो, भदौमा चाहिँ बाटो छैन, हिलाम्मे भइरहेको हुन्छ कि त्यसले गर्दाखेरि त्यसको गुणस्तरमा पनि राम्रोसँग ख्याल गर्नु पर्यो। आफूले पनि गर्नु नसक्ने, अर्काले दिएकोलाई पनि सदुपयोग गर्न नसक्ने, यो चाहिँ हामीले यो समन्वय गर्न नसकेको हो कि।
भूकम्पको बेलामा आएको सहयोगहरू पनि कति घर भत्किएको छन्, बेलामा नदिने, बर्खामा चुहिएको छ, मान्छे कति दुःख पाइरहेछन्, पालमुनि अझै पनि बसिरहेछन्।
तर सरकारी अधिकारीहरू भने अनेकौं नीतिगत समस्याका कारण पूर्वाधार निर्माणको कामले गति लिन नसकेको बताउँछन्। अझ पूर्वाधार निर्माणको क्षेत्रमा सक्रिय सरकारी पदाधिकारीहरू त समयमै नीतिगत निर्णय नगरिँदा विदेशी अनुदानमा निर्माण हुँदै गरेका पूर्वाधारका कारण समेत असर परेको गुनासो गर्दछन्। सर्वसाधारणको अवरोध, मुआब्जा र सीमा विवाद तथा अदालती आदेशले वर्षौंसम्म काम हुन नसक्दा विदेशी दाताहरू पनि बिच्किने अवस्थामा आएको सरकारी पदाधिकारीहरू बताउँछन्। यस्तै समस्याको दर्बिलो र गतिलो उदाहरण बनेको छ बौद्ध जोरपाटी साखु तथा त्रिपुरेश्वर नागढुङ्गा सडक। सडक विस्तारका लागि वैदेशिक सहयोग नै आवश्यक पर्नु र आएको सहयोग पनि सदुपयोग गर्न नसकेर बदनाम हुने अवस्था आउनुलाई विज्ञहरू भने सरकारी असक्षमताको पराकाष्ठा भनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीको साथ सोनी साई, काठमाडौँ।
लिम्बू समुदायको सांस्कृतिक पहिचान बोकेको धान नाच युवा पुस्ताले बिर्सँदै गएका छन्। जीवनका सुख दुःखलाई जोड्ने माध्यमको रूपमा विकास भएको सांस्कृतिक धान नाच युवा पुस्तामा हस्तान्तरण हुन नसकेपछि औपचारिकतामा मात्र सीमित हुन थालेको छ। इलामबाट बिनु खड्काको रिपोर्ट।
लिम्बू समुदायको सांस्कृतिक पहिचानसँग जोडिएको धान नाच विदेशी संस्कृति र आधुनिकताको चपेटामा परेको छ। असाधारण तवरले विकसित हुँदै गएको प्रविधि र त्यससँगै आउने मनोरञ्जनले युवा पुस्ताहरू आफ्नै संस्कृति र रीतिथितिलाई बिर्सदै जान थालेको लिम्बू समुदायका अगुवाहरू बताउँछन्।
धान नाच बुझ्नको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ लिम्बू भाषा बुझेको हुन्छ, लिम्बू संस्कृति बुझेको हुनुहुन्छ, लिम्बूको मुन्दुम बुझेको हुनुपर्छ। तर हाम्रो युवा पुस्ताहरूले चाहिँ अहिले लिम्बू भाषा बोल्नै छोडिसक्यो। लिम्बू संस्कृति, लिम्बूको मुन्दुमप्रतिको उनीहरूको लगावै हराउन थालिसक्यो। त्यसले गर्दाखेरि पनि चाहिँ यो बिस्तारै बिस्तारै लोप हुन लागिराखेको अवस्था छ।
सार्वजनिक स्थल, हाटबजार, विवाह र शुद्ध्याइ अर्थात् शुद्धिकर्ममा समेत सुख दुःख बाँड्न नाचिने धान नाच म्युजिक भिडियो र चलचित्रको पर्दामा मात्र सीमित हुन थालेपछि लिम्बू समुदायका अगुवाहरू चिन्तित बन्न थालेका छन्।
जब हामी भाषाहरू जान्दैनौँ तब हाम्रो संस्कृतिहरू मर्दै नै जान्छ। भाषा जानेनौँ भने हाम्रो संस्कृति जस्तो हाम्रो धान नाच यालाङ यो कुरा गर्दा चाहिँ हामीले नाच्न त नाच्ने हो, तर त्यसमा त्यो नाचहरू नाचिराख्दाखेरि हाम्रो दुःख सुखको कुराहरू गर्दा, हाम्रो माया प्रीतिको कुराहरू गर्दाखेरि त्यहाँ मिठास भएन भने त्यसले कुनै पनि अर्थ बोक्दैन।
परिचित होस् या अपरिचित, जोसुकैसँग एक आपसमा हात समाएर यो नाच नाच्ने गरिन्छ। एक अर्काको हात समाएर एक कदम अघि पछि गर्दै गोलो घेरा र तेर्सो लाइनमा कदम मिलाएर नाच्दा गाइने गीतलाई पलाम भनिन्छ। नाचको कदम भन्दा नाच्दा गाइने पालामलाई बढी महत्त्व दिइन्छ।
पालाम गाउन भाषा जान्नुपर्ने हुन्छ। भाषा बिर्सिएसँगै पालाम गाउन नजानेर युवा पुस्तामा धान नाचको मोह भए पनि पुस्तान्तरण हुन नसकेको हो।
भाषा सिक्न नपाएपछि, भाषा जान्न नपाएपछि चाहिँ पालम गाउने कुरा भएन। किनभने भाषा नजानेपछि त्यहाँनिर लिम्बू भाषाबाट भाका टिप्न जानिँदैन, पहिलो कुरो। त्यही भएर चाहिँ अहिलेका युवाहरूले चाहिँ यो आफ्नो भाषा बोल्ने, पहिलो कुरो चाहिँ आफ्नो भाषा नै बोल्न जान्दैनन्। त्यस पछाडि अब भाषा नजानेपछि भाका कसरी टिप्ने?
कृषि युगमा आफूले उत्पादन गरेको अन्न र धानलाई बचाउन लिम्बू समुदायले विकास गरेको प्रविधि नै कालान्तरमा धान नाचको रूपमा विकास भएको यसका जानकारहरू बताउँछन्। आफूले फलाएको धान खलमा जम्मा गरेर मार्दै चराचुरुङ्गीबाट बचाउन र चराचुरुङ्गीलाई धपाउन प्रयोग गरिएको आवाज नै धान नाचको पालामी भाकामा विकास भएको विज्ञहरू बताउँछन्। पछिल्लो पुस्ताले धान नाच छोड्दै गएपछि नाच्दै गाउँदै विचार र भावनामा प्रेम लाभ गरी विवाह बन्धनमा समेत बाँधिने मौलिक संस्कार लिम्बू समुदायका लागि इतिहास बन्ने सम्भावना बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट।
भारतको स्वतन्त्रता दिवसको अवसरमा नेपाल भारत मैत्री समाजले काठमाडौँमा विशेष कार्यक्रम गरेको छ। कार्यक्रममा भारतीय राजदूत, विभिन्न राजनीतिक दलका नेता तथा दुवै देशका नागरिकहरू सहभागी थिए। वीरेन्द्र जैरूको रिपोर्ट।
भारतको 72औं स्वतन्त्रता दिवसको अवसरमा नेपाल भारत मैत्री समाजले राजधानीमा विशेष कार्यक्रम गरेको छ। समाजले नेपालमा तिनै तहको चुनाव सफलतापूर्वक सम्पन्न गर्न अहम भूमिका खेलेको भन्दै निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादवलाई प्रशंसा पत्र प्रदान गरेको छ। त्यस्तै काठमाडौँ स्थित जनचिकित्सालयलाई रासायनिक प्रयोगशाला उपकरण र नेपाल भारत मैत्री समाज लेखनाथ पोखरा शाखालाई कम्प्युटर सहयोग गरेको छ। त्यस्तै समाजले 12 कक्षामा अध्ययनरत दोलखाकी सबिना रावतलाई छात्रवृत्ति समेत प्रदान गरेको छ। कार्यक्रममा सहभागीहरूले नेपाल भारत सम्बन्धका आयामबारे चर्चा गरेका थिए। नेपाल र भारतको सम्बन्ध जस्तो विश्वमा कतै पनि नभएको पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले बताए। त्यस्तै परराष्ट्र मन्त्री प्रदीप गेवालीले खुल्ला सिमाना बिहाबारी रोजीरोटीको रूपमा गाँसिएको सम्बन्ध प्रगाढ रहेको बताएका छन्। भारत र नेपाल बीचको मित्रता अब आर्थिक सम्बन्धमा केन्द्रित हुनुपर्ने उनको सुझाव छ।
Sovereign equality, mutual respect, and understanding of each other's aspirations and interests, and respect of each other's sensitivities characterize our relations and should continue to do so. Age-old ties of history, culture, tradition, and religion have nurtured our relations. The spheres of our cooperation have expanded into extensive partnership in multiple areas of common interest at bilateral, regional, and international level.
कार्यक्रममा नेपालका लागि भारतका राजदूत मन्जीव सिंह पुरीले नेपाल र भारतको सम्बन्ध ऐतिहासिक भएको बताए। दुई देशीय सम्बन्ध बहुआयामिक रहेको उनको भनाइ छ।
कोई ऐसी शक्ति है जो हम दोनों देशों को बाइंड करती है और वो हो रहा है। हम लोग कैलाश मानसरोवर जो यात्रा नेपाल के थ्रू जाती है, करीब 25,000 यात्री जाते हैं और आपकी सरकार का और आप सबका हम बहुत समर्थक और आप सबको बहुत धन्यवाद देते हैं कि आप सहूलियत करते हैं, उसको फैसिलिटेट करते हैं। और जब कभी ना कभी कुछ ऐसे हादसे हो जाए जिन पर डिफिकल्टीज होती है, आप लोग जरूर हेल्प करते हैं।
भारतको 72औं स्वतन्त्रता दिवस नेपाल भारत मैत्री समाजले छिमेकी मुलुकसँगको सम्बन्ध सुधारका लागि भन्दै भारतको स्वतन्त्रता दिवस र गणतन्त्र दिवसको अवसरमा हरेक वर्ष विभिन्न कार्यक्रम गर्दै आएको समाजका अध्यक्ष प्रेम लस्करले बताए। नेपाली जनताहरूलाई स्वास्थ्य सेवामा पहुँच विस्तार गर्नुका साथै हजारौं विद्यार्थीहरूको आवश्यकता पूर्ति गर्ने उद्देश्यले हालसम्म भारत सरकारले नेपालका विभिन्न अस्पताल र परोपकार संस्थाहरूलाई 692वटा एम्बुलेन्स र 136वटा बस उपलब्ध गराइसकेको छ। कार्यक्रममा नेपाली कङ्ग्रेसका सांसद प्रकाश शरण महत, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष श्री पशुपति शमशेर राणा र काठमाडौँ नगरपालिकाका मेयर विद्यासुन्दर शाक्य लगायतले नेपाल भारत सम्बन्धका बारे चर्चा गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष बीके थापाका साथ वीरेन्द्र जैरू, काठमाडौँ।
समाचारमा पुनः एकैछिन विश्राम, विश्रामपछि भारतका पूर्व प्रधानमन्त्री वाजपेयीको 93 वर्षको उमेरमा निधन। वाजपेयीको निधनले आफू निशब्द भएको भारतीय प्रधानमन्त्री मोदीको प्रतिक्रिया।
र मूलपानी क्रिकेट मैदानको जग्गा विवाद मिल्यो। जग्गा धनीलाई सट्टा जग्गा दिएर 2 वर्षभित्रै मैदान तयार पार्ने खेलकुद परिषदको घोषणा।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव पुरुषोत्तम नेपालले स्थानीय तहमा लगाइएको करबारे गलत प्रचार भएको दावी गर्नुभएको छ। आज काठमाडौँमा भएको साक्षात्कारमा सहसचिव नेपालले केही स्थानीय तहमा भएका कमी कमजोरीलाई लिएर सामाजिक सञ्जालमा सरकारले मनलाग्दी कर लगाएको भन्दै गलत प्रचार भएको दावी गर्नुभएको हो। 20 वर्ष अघिदेखि कुनै प्रकारको कर नलागेको र अस्तव्यस्त भएको स्थितिमा सरकारले संविधान अनुसार कर लगाउँदा केही समस्या भने आएको उहाँको भनाइ छ। सरकारले एउटा कार्यदल बनाएर त्यस्ता स्थानीय तहलाई सुझाव दिने र करलाई व्यवस्थित बनाउन गम्भीर भएर लाग्ने उहाँले बताउनुभयो। त्यस्तै अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले जनताबाट उठाइएको करलाई उचित रूपमा उपभोग गर्नुपर्ने र स्थानीय तहमा केही कमजोरीहरू छन् भने त्यसलाई सम्बोधन गर्नुपर्ने बताउनुभयो। त्यस्तै नगरपालिकाका राष्ट्रिय महासंघका अध्यक्ष अशोक बैन्जुले क्षेत्राधिकारका भन्दा बाहिर गएर स्थानीय तहले कर नलगाएको दावी गर्नुभयो। साक्षात्कारमा उद्योग वाणिज्य महासंघका कोषाध्यक्ष ज्ञानेन्द्रलाल प्रधानले सरकार अलोकप्रिय बन्दै गएको टिप्पणी गर्नुभयो। त्यस्तै नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रामशरण देउजाले पूर्व तयारी बिना नै सरकारले करको दर बढाएको गुनासो गर्नुभयो। उदयपुरको पहाडी क्षेत्रमा उत्पादन हुने आलुले मूल्य नपाउँदा कृषकहरू समस्यामा परेका छन्। मूल्य नपाएपछि कृषकहरू सस्तो मूल्यमा आलु बिक्री गर्न बाध्य छन्। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। नगदे बालीको रूपमा प्रयोग हुने आलु नेपाली भान्सामा अत्याधिक रुचाइनेमा पर्दछ। उदयपुरको रौतामाई गाउँपालिका र लिम्चुङबुङ गाउँपालिकामा स्थानीयको मुख्य खेती आलु हो। एउटै गाउँले वर्षेनी 1 करोड 50 लाख भन्दा बढीको आलु उत्पादन गर्ने गरेको छ। आलुले उचित मूल्य नपाउँदा किसानहरू सस्तो मूल्यमा आलु बिक्री गर्न बाध्य छन्। उदयपुरमा उत्पादन भएको आलु कटारी, गाईघाट लगायतको बजारमा मात्र बिक्री हुने गरेको छ। आलु उत्पादन धेरै हुने र उत्पादन भएका आलु जिल्लाकै कटारी, मुकुर्ची, नेपालटार, गाईघाटमा बिक्री हुने गरेको छ।
आलु धेरै फल्छ हैन, अनि अब हाम्रो यहाँ अब सस्तोमा बिक्री हुन्छ। काठमाडौँ, विराटनगर त्यस्तै अलि टाढा टाढा लानु पाए यसो अलिक पैसा हुन्थ्यो होला भन्ने सोचमा छ। के गर्नु, हाम्रो यहाँ अब साह्रै बिक्री हुँदैन।
अर्गानिक आलु उत्पादन हुने यस क्षेत्रमा स्थानीय स्तरमा उत्पादन भएको आलुलाई स्थानीय उत्पादन झल्काउने चिन्ह प्रयोग गरेर अन्य जिल्लामा समेत बिक्री गर्न स्थानीयको अपेक्षा छ। चुङबुङ, बराहा, निलगमबास, आहाले लगायतका दर्जनौं गाउँमा आलु खेती हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि गणेश उप्रेती, उदयपुर। अब पालो खेल समाचारको। राष्ट्रिय गौरवका आयोजना अन्तर्गत एक दशक अघि नै बनिसक्नुपर्ने काठमाडौँको मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको मुआवजा विवाद बल्ल सुल्झिएको छ। मैदानको बीच भागमा पर्ने 52 आना जग्गाको सट्टा जग्गा नै दिने निर्णय मन्त्री परिषदले गरेपछि लामो समयदेखिको विवाद टुङ्गिएको हो। नेपाली खेलाडीले एक दिवसीय क्रिकेट खेलिसक्दासम्म तयार हुन नसकेको क्रिकेट मैदान अझै बन्नेमा खेलाडी ढुक्क छैनन्। वीरेन्द्र चैरुको रिपोर्ट।
राष्ट्रिय गौरवको आयोजना अन्तर्गत काठमाडौँको मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको मुआवजा विवाद मिलेको छ। मुआवजा विवाद समाधान भएसँगै मूलपानी क्रिकेट मैदान 2 वर्षभित्र निर्माण सम्पन्न हुनेछ। मन्त्री परिषदको बैठकले मैदानको मुआवजा विवाद समाधानका लागि जग्गा धनीलाई सट्टा जग्गा उपलब्ध गराउने निर्णय गरेपछि विवाद समाधान भएको हो। सरकारले मुआवजा विवाद समाधान गरेको र अब सट्टा जग्गा दिएर अन्तर्राष्ट्रिय क्रिकेट मैदान 2 वर्षभित्र तयार पार्ने राष्ट्रिय खेलकुद परिषदको दावी छ। मूलपानीमा 2 क्रिकेट रङ्गशाला बनाउन थालेको 14 वर्ष बितिसकेको छ। मैदान बनाउन सुरु गरिँदा नेपाल डिभिजन 5 मा थियो। नेपालले अहिले एक दिवसीय मान्यता सहितको खेल खेलिसकेको छ, तर मूलपानी मैदान अझै तयार भएको छैन।
मैदान निर्माणका क्रममा देखिएको मुआवजा विवाद सुल्झाउन सरकार नै उदासीन देखिएपछि करोडौंको लगानी वर्षौं अलपत्र परेको हो।
यत्रो लगानी गरेर सरकारले अगाडि बढाइरहेको प्रोजेक्टमा अब हाम्रो ड्रेनहरू फुटेर पानी जति सबै ग्राउन्डमा आइरहेको अवस्था र यो पिचहरूलाई हामीले चाहिँ जति अगाडि बढाउने क्रममा अगाडि बढाइरहेका छौँ त्यसलाई संरक्षण गर्न नसक्ने अवस्था, मान्छे बिचबिचबाट हिँड्दिने, मान्छेले भत्काइदिने त्यस्तो अवस्था छ।
जग्गाको विवाद सुल्झिएपछि भने 14 वर्षसम्म बन्न नसकेको यो मैदान बन्नेमा स्थानीय जनप्रतिनिधि पनि आशावादी छन्।
अब हामी के आशा गरेछौँ भने अब यहाँ एक दुईवटा समस्याहरू थिए, यसको मास्टर प्लानभित्र भएका व्यक्तिगत जग्गाहरू थिए जसले गर्दाखेरि रोकिया थियो भन्ने कुरा थियो। त्यसलाई पनि करिब करिब नेपाल सरकारले हामीले चाहिँ यहाँबाट सपोर्ट गरेर पठाएका छौँ डकुमेन्टहरू, नेपाल सरकारले यसलाई चाहिँ निर्णय गरेर गरे जस्तो छ। अब हेरौँ, अब यो मास्टर प्लान अनुसारको क्रिकेटको गाउँमा काम चाहिँ त्यहाँ एकदम रफ्तारमा जान्छ भन्ने हामीले आशा गरेका छौँ।
यसअघि मैदानभित्र रहेको करिब 52 आना जग्गाको मुआवजा विवाद नमिल्दा मैदानको भविष्य अनिश्चित बनेको थियो। चलन चल्तीको मूल्यमा जग्गा बिक्री गर्न जग्गा धनीलाई पटक पटक आग्रह गर्दा पनि जग्गा धनीले बेच्न मानेका थिएनन्। उनीहरूले जग्गाको सट्टा जग्गा नै चाहिने अडान राखेपछि मैदान निर्माण कार्य रोकिएको थियो। विवाद समाधानको लागि मुलपानी क्रिकेट मैदान निर्माण समन्वय र सहजीकरण समितिले जग्गाको बदला जग्गा दिनुपर्ने निर्णय गरेको थियो। उक्त निर्णय जग्गा धनीले समेत स्वीकार गरेका थिए। तर मन्त्री परिषदले निर्णय अनुमोदन नगर्दासम्म स्थानीयले अवरोध जारी राख्दा उत्पन्न समस्या अहिले सुल्झेको हो। जसअनुसार जग्गा धनीले अब मैदानभित्र पर्ने जग्गा बराबर मैदान नजिकै अर्को जग्गा पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष बीके थापाका साथ वीरेन्द्र जैरू, काठमाडौँ।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
भोलिदेखि लागू हुने मुलुकी फौजदारी संहिताले प्रेस तथा वाक स्वतन्त्रता सङ्कुचित पार्ने त्रास, संवैधानिक अधिकार हनन नहुने प्रधानमन्त्रीको जवाब।
पुनर्निर्माण प्राधिकरणको राजनीतिका कारण आधाभन्दा बढी भूकम्प पीडित अझै अस्थायी टहरोमा, पुनर्निर्माण पूरा गर्ने समयसीमा अनिश्चित।
नदी अतिक्रमणका कारण उपत्यकाका अधिकांश खोला किनारका बस्ती जोखिममा। जाजरकोटमा बाढीले दुई घर बगायो, कोशी नदीको पानी खतराको बिन्दुमा पुग्यो।
भारतका पूर्व प्रधानमन्त्री वाजपेयीको 93 वर्षको उमेरमा निधन। वाजपेयीको निधनले आफू निशब्द भएको भारतीय प्रधानमन्त्री मोदीको प्रतिक्रिया।
र मुलपानी क्रिकेट मैदानको जग्गा विवाद मिल्यो। जग्गा धनीलाई सट्टा जग्गा दिएर 2 वर्षभित्रै मैदान तयार पार्ने खेलकुद परिषदको घोषणा।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।